नमस्ते दर्शकवृन्द, आज म तपाईहरूलाई हुन गइरहेको डान्सिङ विथ the star नेपालको बारेमा केही जानकारी गराउन गइरहेकी छु। यस कार्यक्रममा जजको भूमिका चर्चित अभिनेत्री गौरी मल्ल, चर्चित डान्सर कोरियोग्राफर रेनसा बान्तावा राई राखिएको छ भने बाँकी एकजना पछि निर्णय गरिनेछ। र चर्चित सेलिब्रेटीहरू को को सहभागी छन् त? फुटबल खेलाडी टिम क्याप्टेन अनिल गुरुङ, हास्य कलाकार फुलन्देको आमा उमेश राई, नेपाल आइडल बुद्ध लामा, चर्चित पत्रकार Rishi Dhamala, TikTok twins viral Dipa and Damata, Srishti KC, बाल कलाकार Devanshi Baidwar, Miss Nepal Universe Manita Devkota, नायक अनुप विक्रम साई, गायिका मोडल ज्योति मगर लगायत अन्य सेलिब्रेटीहरू पनि हुनुहुन्छ। Dancing with the Star Nepal वैशाख पहिलो सातादेखि हिमालय टिभीमा प्रसारण हुनेछ। बीबीसी स्टुडियोको फर्मेटमा आधारित विश्वचर्चित dancing reality show Dancing with the स्टार्सको नेपाली संस्करणका रूपमा डान्सिङ विथ the star नेपालको पहिलो सिजन यही वैशाख पहिलो सातादेखि हिमालय टेलिभिजनमा प्रसारण हुने भएको छ। बेलायत, अमेरिका, अस्ट्रेलिया, भारत लगायतका विश्वका 60 भन्दा धेरै देशमा प्रसारण भइरहेको विश्वकै नम्बर 1 डान्सिङ रियालिटी सोको फ्रेन्चाइजले हिमालय टेलिभिजनले उत्पादन तथा प्रसारण गर्न लागेको हो। हरेक शुक्रबार र शनिबार राति सुपर प्राइम टाइम 8 बजेदेखि प्रसारण हुने पहिलो सिजन 26 एपिसोडको हुनेछ। हिमालय टेलिभिजनको स्वामित्व नयाँ व्यवस्थापनले लिएपछि घोषणा गरिएको फ्रेन्चाइज रियालिटी सोहरू एकपछि अर्को दर्शकमाझ लोकप्रिय हुँदै गइरहेका छन्। The Voice of Nepal season 2 हरेक सूचाङ्कका नम्बर 1 रियालिटी सो बन्न सफल भएको छ भने हिमालय रोडिज सिजन 3 नेपाली युवा पुस्ताको पहिलो रोजाइको सोका रूपमा प्रसारण भइरहेको छ। भारतमा विगत 10 वर्षदेखि सोही डान्सिङ विथ the स्टारको सो झलक दिखलाजा नामले सञ्चालन भइरहेको छ। सन् 2017मा नेपाली चेली तेरिया मगरले झलक दिखलाजाको नवौं सिजनको टाइटल विनर भएपछि यो सो नेपालमा अत्याधिक लोकप्रिय हुँदै आएको छ। बेलायतबाट सुरु भएको डान्सिङ विथ the star हाल करिब 60 देशमा विस्तार भइसकेको छ भने अमेरिकामा 28औं सिजन चलिरहेको छ। ट्यालेन्ट, इमोसन, ह्युमर र कम्पिटिसनको फ्युजन रहने डान्सिङ विथ the star बहुचर्चित फ्यामिली रियालिटी सोको रूपमा परिचित छ। विश्वभर चलेको फर्म्याट अनुसार डान्सिङ विथ the स्टारमा 12 जना विभिन्न क्षेत्रका स्टार कन्टेस्टेन्ट हुनेछन् भने उनीहरूलाई पेयरिङ गर्दै 12 जना प्रोफेसनल कोरियोग्राफरले स्टारसँगै पर्फर्मेन्स दिनेछन्। कार्यक्रममा 2 जना होस्ट र 3 जना निर्णायक हुनेछन्। हरेक विधामा लोकप्रियता हासिल गरेका उत्कृष्ट 12 जना कलाकार र अन्य विधामा पोख्त 12 जना कोरियोग्राफरहरूको पेयरिङ हुने भएकोले यस कार्यक्रमले देश र विदेशमा रहेका आम दर्शकमाझ उच्च मनोरञ्जन प्रदान गर्नुको साथै हरेक विधाका दर्शकलाई यसले बाँध्न सक्ने विश्वास हिमालय टेलिभिजनले लिएको छ। डान्सिङ विथ the star नेपालमा ल्याउनु आफैमा चुनौतीपूर्ण थियो। यद्यपि विश्वभर अत्याधिक मन पराइएको सो नेपालमा ल्याउँदा लाखौं दर्शकहरूलाई नेपाली कन्टेन्ट र नेपाली टेलिभिजन हेर्न प्रेरित गर्ने उद्देश्यले यो चुनौती आत्मसात गरेको हो। हिमालय टेलिभिजन एचडीका कार्यकारी निर्देशक श्याम कडेलले भन्नुभयो, दर्शकहरूको भोट र निर्णायकहरूको मूल्याङ्कनको आधारमा हरेक हप्ता एकजना कार्यक्रमबाट इलिमिनेट हुँदै जानेछन्। विजेताले कुल 25 लाख कर सहित नगद र अन्य पुरस्कार प्राप्त गर्नेछन्। यसैबीच डान्सिङ विथ the stars नेपालको टाइटल तथा स्पोन्सरको एक भव्य कार्यक्रमका बीच साइनिङ सेरेमोनी सम्पन्न भएको छ। नेपालको अग्रणी बिजनेस ग्रुप आइएमईले कार्यक्रमको टाइटल प्रायोजन गरेको छ भने NMB bank powered by sponsor रहेको छ। एसोसिएट स्पोन्सरतर्फ Hero motorcycle, LIC Nepal life insurance, online Khabar, nepalhomes.com सहभागी भएका छन्। आफ्नो मनपर्ने स्टार कन्टेस्टेन्टलाई आइएमई पेको एप्स डाउनलोड गरी भोट गर्न सकिनेछ। नयाँ व्यवस्थापनले सम्पूर्ण स्वामित्व लिएसँगै हिमालय टेलिभिजनले विश्वस्तरीय कन्टेन्ट र टेक्नोलोजीलाई प्राथमिकता दिँदै आएको छ। डान्सिङ विथ the star नेपालको समाप्तिसँगै श्रावण महिनाबाट The Voice of Nepal season 3 र पहिलो पटक the voice kids र Nepal's Next Top Model season 1 यहाँहरूमाझ पस्कने समेत टेलिभिजनले जानकारी दिएको छ। सधैँ चाहिँ डान्सिङ विथ the स्टारको पहिलो सिजनमा यहाँहरूको साथ रहने हिमालय टेलिभिजनले विश्वास लिएको छ।